ल है त, अब हाम्रो कथा सुरु भयो। एक समयको कुरा हो, हाम्रो सुन्दर देश नेपालमा एकजना केटा बस्थ्यो।
त्यो केटाको नाम थियो बालेन। ऊ अरूभन्दा धेरै बलियो वा धेरै धनी त थिएन, तर उसको मन चाहिँ एकदमै ठूलो थियो, सुन जस्तै सफा। अनि उसको सपनाहरू, उफ, ती त आकाशभन्दा पनि ठूला थिए।
जब बालेन घर बाहिर निस्कन्थ्यो नि, उसको मन खिन्न हुन्थ्यो। किन थाहा छ? किनभने उसले यस्ता कुराहरू देख्थ्यो जुन अरूले खासै वास्तै गर्दैनथे, जस्तै कि भत्किएका सडकहरू, फोहोरले भरिएका हाम्रा नदीहरू अनि मद्दत चाहिने दुखी मानिसहरू।
यो सबै देखेर उसको सानो मनमा कति धेरै प्रश्नहरू आउँथे होला है। अनि एक दिन त उसले सही नसकेर आफ्नो आमालाई सोधिहाल्यो, आमा, हाम्रो वरिपरि यति धेरै समस्या छ, किन कसैले केही नगरेको? उसको आमाले मायाले मुस्कुराउँदै एउटा यस्तो जवाफ दिनुभयो नि, जसले बालेनको पुरै जीवन नै बदलिदियो। उहाँले के भन्नुभयो थाहा छ? उहाँले भन्नुभयो, बाबु, सायद त्यो कसैले भनेको तिमी नै पो हो कि? हो, ठिक यही एउटा कुराले बालेनको मनमा एउटा आशाको दियो बालिदियो।
अनि हो, त्यही दिनदेखि बालेनको मनभित्र एउटा सानो सपनाको बिउ रोपियो। एउटा यस्तो बिउ जुन बिस्तारै हुर्केर एउटा ठूलो बलियो रुख बन्नेवाला थियो।
आमाको त्यो कुराले बालेनलाई यति धेरै हिम्मत दियो कि उसले अब झन् धेरै मेहनत गर्न थाल्यो। किताबहरू पढ्यो, नयाँ नयाँ कुराहरू सिक्यो अनि जतिसुकै गाह्रो कुरा भए पनि त्यसको उत्तर नभेटेसम्म कहिल्यै हार मानेन।
तर सोचे जस्तो सजिलो त कहाँ थियो र? कतिपय मानिसहरू त उसको सपनाको मजाक उडाउँथे। उनीहरू हाँस्दै भन्थे, ए सानो केटा, तिमी एक्लैले के गर्न सक्छौ र? सोच्नुहोस् त, बालेनलाई कति नराम्रो लाग्यो होला है।
तर बालेन कहाँ हार मान्ने मध्येको थियो र? उसले आफ्नो आँखामा आत्मविश्वास भरेर भन्थ्यो, हो, म अहिले सानो छु, तर एक दिन म ठूलो हुनेछु अनि मेरो देशको लागि केही गरेरै छोड्नेछु। दिनहरू बित्दै गए, हप्ता, महिना, वर्षहरू बिते र समयसँगै हाम्रो सानो बालेन पनि ठूलो र झन्झन साहसी हुँदै गयो। उसको सपना पनि उसँगै हुर्क्यो।
ठूलो भएपछि त बालेन झन् धेरै सक्रिय भयो। उसले आफूले सिकेका कुराहरू मानिसहरूको भलाइको लागि प्रयोग गर्यो। जहाँ नराम्रो काम भएको देख्थ्यो, त्यहाँ आवाज उठाउँथ्यो। र सबैभन्दा महत्त्वपूर्ण कुरा के थाहा छ? उसले अरूलाई पर्खेन, आफैले काम गर्न थाल्यो।
उसको यही कहिल्यै नहार्ने बानी र देशप्रतिको मायाले गर्दा एक दिन एउटा चमत्कारै भयो। के भयो होला? अनुमान लगाउनुहोस् त। हो, त्यो सानो केटो बालेन आफ्नो देशको सबैभन्दा ठूलो नेता बन्यो, प्रधानमन्त्री। सोच्नुहोस् त, कस्तो अचम्म!
अब प्रधानमन्त्री बनेपछि के भयो होला त? के उसको सपना पूरा भयो त? ल, अब कथाको अन्त्यतिर लागौँ है।
अब बालेनसँग देशकै लागि केही गर्ने शक्ति थियो अनि उसले त्यो शक्ति आफ्नो देशलाई राम्रो बनाउनमै लगायो। उसले ती सबै समस्याहरू एक एक गरी समाधान गर्न थाल्यो जुन उसले सानो छँदा देखेको थियो। ती भत्केका बाटा, फोहोर खोला, सबै सबै।
र हेर्दा हेर्दै देशको मुहारै फेरिन थाल्यो। सडकहरू सफा भए, खोलाहरू फेरि कलकल बग्न थाले र सबैभन्दा ठूलो कुरा, मानिसहरूको अनुहारमा फेरि मुस्कान फर्कियो। देश साँच्चै खुसी र सुरक्षित भयो। जतिसुकै ठूलो मान्छे भए पनि बालेनले आफ्नो मनभित्रको त्यो सानो केटोलाई कहिल्यै बिर्सेन। ऊ सधैँ त्यही जिज्ञासु र मायालु बालेन नै रह्यो, जसले सानो छँदा परिवर्तनको सपना देखेको थियो।
वाह, कति राम्रो कथा होइन त? तर यो कथाबाट हामीले के सिक्न सक्छौँ होला? आउनुहोस्, एकछिन सोचौँ त।
सबैभन्दा पहिलो र महत्त्वपूर्ण कुरा, सधैँ आफूमाथि विश्वास गर्नुपर्छ। जब कसैले तिमी सक्दैनौ भन्छ, आफ्नो मनलाई भन्नुपर्छ, म पक्कै सक्छु।
दोस्रो कुरा, सपना देख्नुपर्छ, तर त्यसलाई पूरा गर्न बालेनले जस्तै मेहनत पनि गर्नुपर्छ। याद राख्नुहोस् है, मेहनत बिना सपना पूरा हुँदैन। र तेस्रो अनि सबैभन्दा सुन्दर कुरा, आफ्नो मनलाई सधैँ ठूलो बनाउनुपर्छ, अरूलाई माया गर्नुपर्छ, सहयोग गर्नुपर्छ, किनभने साँचो शक्ति भनेको पैसा वा पदमा होइन, दयालु मनमा हुन्छ। अब तपाईँको पालो। एकछिन सोच्नुहोस् त, तपाईँले आफ्नो घरमा, स्कुलमा वा साथीहरूसँग के सानो राम्रो काम गर्न सक्नुहुन्छ? याद राख्नुहोस् है, हरेक ठूलो परिवर्तनको सुरुवात एउटा सानो कदमबाटै हुन्छ। तपाईँ पनि बालेन जस्तै साहसी बन्न सक्नुहुन्छ।